तपाईहरुले सुन्नुभएको होला कि यो पूजाआजा गर्ने, धर्म कर्म गर्ने, परमात्मामा भगवानमा विश्वास गर्ने, हैन, योगा ध्यान साधना गर्ने उमेर भनेको बुढेसकाल हो, हैन। त्यो चाहिँ बुढाहरूले गर्ने काम हो, हैन। तरुणाहरूले त यो संसारमा जानुपर्छ, धन सम्पत्ति यो त्यो कमाउनुपर्छ, हैन। यो ध्यान गर्ने, योग गर्ने, साधना गर्ने, मौन शान्त खुसी हुने, परमात्मामा तल्लीन रहने काम त बुढाहरूको हो भनेर भनेको सुन्नुभएको होला, हैन। म प्राय पहिले चाहिँ योगा गर्दाखेरि चाहिँ हैन, के तैँले योगा गरेको, हैन, के ध्यान गरेको, र अहिले त योगा ध्यान गर्ने उमेर त पछि छँदैछ नि, अहिले त पढ्ने उमेर हो अथवा यो गर्ने उमेर हो, त्यो गर्ने उमेर हो, हैन, अनेक कुराहरू भनिरहेको सुनेको थिएँ कि। सो यो कुराहरू तपाईँहरूले पनि सुन्नुभएको होला। सो के यो योगा ध्यान गर्ने उमेर बुढेसकाल नै हो र, हैन? यो योगा ध्यानमा एउटा शान्ति छ, खुसी छ, आनन्द छ, मौन छ, जीवन छ। के जीवन जिउने बुढेसकालमा हो र? कि तरुणाहरूले पनि जिउन पाइन्छ जीवन? सो आज यसको बारेमा कुरा गरौँ। सो खासमा मलाई के लाग्छ भने योग ध्यान गर्ने भनेको युवाहरूले हो कि हामीले सानै उमेरमा बच्चाले जब बुझ्न सक्छ, ग्रहण गर्न सक्छ, जब सिक्न सक्छ, त्यति बेलादेखि नै यस्ता कुराहरू सिकाउनुपर्छ जस्तो लाग्छ कि। योग, ध्यान, प्राणायाम, हैन, साधना, आत्मा, परमात्मा, मन, शरीर, यस्ता कुराहरूको बारेमा जीवनको सत्य, हैन, समस्याको मूल स्रोत के हो, दुःख किन आउँछ, कहाँबाट आउँछ, हैन, यी हरेक कुराहरूको बारेमा, जीवनका यी दर्शनहरू, यी सत्य कुराहरू, ट्रुथ, शाश्वत भन्छौँ जसलाई, यस्ता कुराहरूको बारेमा जति सकिन्छ चाँडो व्यक्तिलाई बुझाइदिनुपर्छ र व्यक्तिलाई सिकाइदिनुपर्छ भन्ने लाग्छ। किनकि जति चाँडो उसले यी कुराहरू सिक्छ, बुझ्छ, आफ्नो लाइफमा लागू गर्छ, त्यति नै चाँडो उसले आफ्नो जीवन जिउन पाउँछ कि, हैन। अहिले हामी 20-22 वर्षको, 25 वर्षको छौँ, के त हामी बुढो हुन्छौँ या हुँदैनौँ, हैन? हामी 2-4 वर्षपछि मर्न सक्छौँ अथवा 2-4 दिनपछि मर्न पनि सक्छौँ, हैन। जीवनको त केही भरोसा छैन। हामीले हरेक कुराहरू बुढेसकालका लागि साँचेर राखेका हुन्छौँ। यो भोलि गरौँला, ए पर्सि गरौँला, यो योगा ध्यान त ध्यान गर्ने पछि बुढेसकालमा गरौँला, अहिले मजाले मोज गरौँ, रमाइलो गरौँ, यता जाउँ उता जाउँ, यो पक्रिउँ त्यो पक्रिउँ, हैन। अहिले यता एसोसिएट गरौँ आफूलाई, यता लिङ्क गरौँ, यता उता, हैन, यता उता आफू डुलिराखौँ, हिँडिराखौँ, अहिले त मस्त हिँड्ने हो, बुढेसकालमा गरौँला ध्यान। यसरी हुँदैन ध्यान। जीवनभरि तपाईँ पागल भइराख्नु भएको छ, विक्षिप्त भइराख्नु भएको छ, हैन। तपाईँले जीवनभरि जीवन जिउने कला होइन कि मर्ने कला सिक्नु भएको छ, पागल हुने, विक्षिप्त हुने, दुःख हुने कला सिक्नु भएको छ भने अनि बुढेसकालमा कसरी सुख हुने कला सिक्नुहुन्छ त, होइन र? त्यो बुढेसकाल भनेको पनि त हामीले जवानीभरि जीवनभरि के सिक्यौँ त्यही हुने होइन र? जसले जीवनभरि मौन, शान्त, खुसी, आनन्दित, प्रसन्न हुन सिकेको छ, ऊ त जति बेला पनि प्रसन्न हुन सक्छ, होइन र? अहिले, पछि या बुढेसकाल आओस् नआओस्, जति बेला पनि ऊ खुसी आनन्दित हुन सक्छ। तर जीवनभर हामीले दुःखको प्र्याक्टिस गरेका छौँ। यो चिज पायौँ दुःख, त्यो चिज पायौँ दुःख, यसलाई आफ्नो बनायौँ दुःख, त्यसलाई आफ्नो बनायौँ दुःख, यो पायौँ दुःख, त्यो पायौँ दुःख, दुःखै दुःख। थाहा छ दुःख दिन्छ भन्ने कुरा पनि, र पनि पक्र्दै गएका छौँ, पक्र्दै गएका छौँ। अनि यो दुःख पाउने, दुःखको जन्जाल जीवनभरि चलाइराख्ने, अनि बुढेसकालमा चाहिँ आनन्द आउला भनेर एक्सपेक्ट गर्नु त यो त होइन मूर्खता भएन र, होइन? सो जीवन जिउने भनेको आज हो, आजभन्दा पनि अहिले हो, now, this moment. पछि हुन्छु या हुँदैन त्यो मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन। तपाईँ पछि हुनुहुन्छ त्यो कसैलाई थाहा छैन, इभन तपाईँलाई पनि थाहा छैन। र म अहिले छु, पछि हुन्छु हुँदैन, यो अरूलाई त थाहा हुने कुरै भएन, इभन मलाई पनि थाहा छैन कि, होइन र? सो यो जीवन जिउने कला, ध्यान, योगा, प्राणायाम, शान्त रहने, मौन रहने, आनन्दित रहने कला त सकेसम्म व्यक्तिलाई चाँडो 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 सिकाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ कि, हैन। जब एउटा बच्चा बुझ्न सक्ने, सिक्न सक्ने, यस्ता कुराहरू ग्रहण गर्न सक्ने हुन्छ, त्यति अवस्थामा चाहिँ त्यो व्यक्तिलाई सबै कुराहरू, दर्शनहरू, सत्य कुराहरू, यी कुराहरू, सत्यको ज्ञान देखाउनुपर्छ जस्तो लाग्छ।
बच्चालाई बाहिरको संसारमा फाल्नुभन्दा पहिले उसलाई आफूभित्रको संसारको अमृत पिन दिनुपर्छ जस्तो लाग्छ कि। जब उसले आफैभित्रको एउटा परमात्माको अमृत पिउँछ, ऊ बाहिरको संसारमा गए पनि आनन्दित, खुसी, प्रफुल्लित हुन्छ कि। सो खासमा सिकाउनु पर्ने त यो हो नि त, होइन? मान्छे भन्छन् बुढेसकालमा गरौँला योगा ध्यान। बुढेसकालमा कसरी गर्न सकिन्छ योगा ध्यान? अहिले मान्छे 20 22 18 20 22 25 का मान्छेहरूको त शरीर त जाम हुन थालिसक्यो, होइन? अहिले हात गोडा ढाड दुख्न थालिसके, अहिले त यसो गर्दा कम्मर ऐया ऐया हुन्छ, होइन? हामीले एउटा मजाले सूर्य नमस्कार त गर्न सक्दैनौँ यो उमेरमा, भनेपछि त्यो बुढेसकालमा हामी कसरी सूर्य नमस्कार गर्न सकौँला र? एउटा प्राणायाम छ, त्यसमा चाहिँ पुरै श्वास बाहिर फाल्नुपर्ने हुन्छ कि पेटको श्वास यति दम जान्छ कि यो पेटमा कुरै नगरौँ, पुरै फोक्सोभरिको श्वास जान्छ, होइन? यो अहिले त मान्छे गर्न सक्दैन भने पछि कसरी गर्न सक्ला? अहिले त हामीसँग जोस छ, जाँगर छ, युवाहरू छौँ, तातो खुन छ, केही गर्ने सक्ने जाँगर छ, र त अहिले गर्न सकिरहेका छैनौँ भने पछि त के हुन्छ बुढेसकालमा? थाहै त छ त, अनुहार चाउरिन्छ, शरीरका अङ्गहरू बिस्तारै बिस्तारै सकिँदै बिग्रिँदै बदलिँदै जान्छन्, होइन? उनीहरूको काम गर्ने क्षमता सकिँदै जान्छ, आँखाको हेर्ने दृष्टि कम हुन्छ, कानको सुन्ने दृष्टि, होइन, दिमागको सम्झने शक्ति, शरीरको काम गर्ने शक्ति, हरेक कुराहरू अङ्गहरू सब बिग्रिँदै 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 नाश हुँदै जान्छन्। अनि त्यति बेला गर्न सकिएला त यो योगा ध्यान? त्यति बेला त इनर्जी बस्दैन, होइन? एक ठाउँमा बस्यो, त्यही पल्ट्यो, खायो, बुढेसकालको यही हो, तागतै छैन शरीरमा, होइन? सो त्यस्तो बेला कसरी ध्यान गर्न सकिएला? ध्यान त अहिले पो हो त गर्ने, युवाहरूले गर्ने हो, टिनेजरहरूले गर्ने हो, बच्चैदेखि सिकाउने कुरा हो यो ध्यान, प्राणायाम, योगा भन्ने कुरा। अहिले पो हामीसँग इनर्जी छ त। तपाईँलाई लाग्छ कि ध्यान जसले पनि गर्न सक्छ? सक्दैन। ध्यान गर्नको लागि इनर्जी चाहिन्छ, जोस, जाँगर चाहिन्छ, होइन? तपाईँ राति खाना नखानु सुत्न सक्नुहुन्न, होइन र? सुत्नको लागि, इभन सुत्नको लागि त त्यति इनर्जी चाहिँदो रहेछ भनेपछि यो ध्यान भन्नु त ओहो, हरेक कुराहरू बिर्सेर आफै भित्र जानु हो, होइन? मान्छे जहाँ पनि जान सक्छ, सगरमाथा चढ्न सक्छ, चन्द्रमामा जान सक्छ, होइन, यो मङ्गल ग्रहमा जान सक्छ, तर आफूभित्रको संसारमा जान यति गाह्रो छ कि प्रायले एकदमै रेयरली यो संसारमा 100-200 जना होलान् जसले चाहिँ आफूभित्रको संसारमा प्रवेश गरेका छन्, नत्र हरेक दुनियाँका मान्छे यो बाहिरकै संसारमा बिजी छन्, त्यहीँ बाँच्छन्, त्यहीँ मर्छन्, आफूलाई नचिनेर नै बिर्सिहाल्छन्। उनीहरू यो कुरा बिर्सिन्छन् कि मैले पनि एउटा आफ्नो भगवान लिएर आएको थिएँ, आफूभित्रको एउटा मिठो सुन्दर परमात्माको संसार लिएर आएको थिएँ भन्ने कुरा नै बिर्सिएर बाँचिदिन्छन् र त्यहीँ मरिदिन्छन् मान्छे, होइन? ध्यान, योगा, प्राणायाम भनेको त यो त इनर्जी चाहिने चिज हो। जोसँग इनर्जी छैन, जोस जाँगर छैन, त्यसले कसरी गर्न सक्छ यो कुरा? जोसँग साहस छ, जोस छ, तागत छ, इनर्जी छ, त्यो मान्छेले गर्ने हो कि, होइन? बुढेसकालमा त हाम्रा इनर्जीहरू सबै सकिन्छन्, अहिले त सकिसके, होइन र? अहिले हामी यति आधुनिक संसारमा आइसक्यौँ, जता पनि बाइक, जता पनि के के, साइकल चलाउन बिस्तारै बिस्तारै छोडिसक्यौँ, होइन? हिँड्न त एकदमै रेयरली। अहिले हामी यहाँदेखि पर त्यहाँ 20 मिनट हिँडौँ न, हाम्रा खुट्टाहरू दिनभरिको लागि गल्छन्। ल हेर्नु त, हामी अहिले कति थाकेका, होइन? हामी सानो काम गर्ने बित्तिकै स्या स्या फ्याँ फ्याँ भइहाल्छौँ। अहिले यङ एजमा टायर्ड, विकनेस, इनर्जीले सबैले, मोस्ट अफ the युथले फेस गरिरहेको छ अहिलेको टाइममा, होइन? बडीमा इनर्जी छैन अहिले युथमा, होइन? कहिले यो, होइन, ब्याकएक भइरहेछ, स्टोम्याक, एभ्री प्रब्लम भइरहेछ, घुँडा दुखिरहेको छ, यो दुखिरहेको छ, होइन? किनकि बडीमा फ्लेक्सिबिलिटी नै पुगेन कि, फ्लेक्सिबल हुन पाएन बडीले, एकदम त्यो ठोस भएर सोलिड भएर बस्यो। हुनुपर्ने चाहिँ फ्लेक्सिबल थियो, होइन? डान्सरहरू कति फ्लेक्सिबल हुन्छन्, कस्तो कस्तो स्टेप्सहरू गरिहाल्छन्, देख्दै ओहो दङ्ग पर्छ। सो अहिले त हामीसँग यति धेरै इनर्जी हुनुपर्ने समयमा यति धेरै विक फिल गरिरहेका छौँ। अब त्यो बुढेसकालमा गएर इनर्जी होला र म योगा ध्यान गरौँला भन्ने कुरा कसरी सम्भव हुन सक्छ र? त्यसैले यो योगा, ध्यान, प्राणायाम जति पनि यी कुराहरू छन्, यो कुरा अहिले गर्ने कुरा हो। यो युवाले गर्ने कुरा हो भन्छु कि म चाहिँ भोलिको लागि नसाँचौँ, भोलि त नआउन पनि सक्छ होइन, म 2-4 दिनपछि गरौँला, 2-4 दिनपछि म नै नरहौँला होइन, तपाईँ नै नरहनु होला। भनेपछि 2-4 दिनपछिको त भर छैन भने त्यो बुढेसकालको कुरा के आएर? जीवन बाँच्ने त अहिले हो। जे कुरा बित्यो त्यो जीवन होइन, जे आउनेवाला छ त्यो पनि जीवन होइन। जीवन त यही मोमेन्ट हो। यही मोमेन्टलाई कसरी सत्य, ट्रुथ, सत्य भनेको यही वर्तमान समय त हो नि। यही मोमेन्टलाई पक्रेर यही मोमेन्टमा आनन्दित, खुसी एकदमै हुन्छ नि, प्रफुल्लित हुन सिकियो भने त मान्छे हरेक ठाउँमा प्रफुल्लित हुन सिक्छ नि त। अनि जीवनभर दुःखलाई समात्या छ, यो समात्या छ, त्यो समात्या छ, घर गाडी पति पत्नी यो त्यो यता उता नाम तनाम होइन, धन सम्पत्ति पक्रिया छ। अनि बुढेसकालमा गएर दिन जवानीभरि पक्रिएको कुरा कति कसरी छोड्न सकिन्छ र? सक्दैन नि होइन। सो बुढेसकालमा पनि त त्यही जवानी त जाने हो नि होइन। जवानीमा जति विक्षिप्तता पागलपन थियो त्यो पनि त बुढेसकालमा जाने, तर जवानीमा जति शान्ति एकदम मौन ध्यान थियो त्यो बुढेसकालमा जान्छ, आनन्दित हुन्छ, प्रफुल्लित हुन्छ। सो त्यही भएर यो जिउने कला, यो योगा ध्यान प्राणायाम गर्ने कुरा बुढेसकालमा गर्ने कुरा होइन, भोलि गर्ने कुरा होइन। भोलि त छँदै छैन, टुमोरो नेभर कम्स होइन, भोलि त कहिले आउँदैन, हामी सबैलाई थाहा छ। त्यसैले जे छ आज छ, अहिले छ, now now or never, कि अहिले कि कहिले हुँदैन। सो जीवन बाँच्नलाई भोलिलाई नपर्ख्यौँ, आफूलाई चिन्नलाई भोलि नपर्ख्यौँ, आफू खुसी हुनलाई जीवन जिउनलाई भोलि नपर्ख्यौँ। यो नसोचौँ कि ओहो यो छैन, यो भएपछि भोलि म खुसी हुन्छु, हुँदैन। हिजो पनि तपाईँले सोच्नु भएको थियो कि यो भएको भए म खुसी हुन्थेँ, अहिले तपाईँसँग छ तर तपाईँ खुसी हुनुहुन्न होइन। पहिले मान्छे यति पीडित थियो कि बिजुली थिएन, पङ्खा थिएन, मोबाइल थिएन होइन, फोन सम्पर्क थिएन, अहिले त सब चिज छ त, खै त खुसी भयो मान्छे। जति जति आधुनिकता बढ्यो, जति जति विज्ञान प्रविधि बढ्यो, त्यति त्यति मान्छे विक्षिप्त पागल किन भइरह होइन? भोलि यस्तो होला, भोलि त्यस्तो होला, भोलि त्यो पाउँला, भोलि त्यो होला, तब खुसी होला। हुँदैन खुसी। खुसी हुने अहिले हो। अहिले चाहिँ एकदम पागल दुखी पीडामा हुने बानी बसालेको छ, अनि भोलि चाहिँ एक्कासी खुसी हुन्छु, हुँदैन। भोलि ल घर पाउला, पद पाउला, पैसा पाउला, 2-4 दिन खुसी होला, एउटा मोबाइल आइफोनै किनौला, 2-4 महिना खुसी देला, पछि त फेरि अर्काको देखिहालिन्छ त, सक्यो। 4 तलाको घर लाउँला भोलि, भोलि 6 तलाको अर्काको घर देखिहालिन्छ, त्यही 4 तलाको घर पछि पछि पुरानो र छिछि दूर दूर लाग्न थाल्छ, त्यही खतम रहेछ मेरो घर, मनै छैन, अझ राम्रो बनाउन पाएँ, यसलाई भत्काएर अझ डिजाइन गर्न पाएँ, मान्छेको कस्तो कस्तो छ, मेरो त सी 4 तलाको घर हेर्नु त। खुसी हुन सक्यो त? सकेन। मान्छे हिजो 10 रुपियाँको लागि तडपिरहेको थियो, फेरि उसले हजार लाख यसरी बनाउँदै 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 ऊ तडपिरहेछ। उसका इच्छा वासनाहरू कहिल्यै सकिएका छैनन् र उसको पीडा पनि कहिल्यै सकिँदैन। त्यसैले खुसी हुने, जीवन जिउने भन्ने कुरा भोलि पछिको लागि हामीले धितो राख्ने होइन कि आज अहिले हो। जीवन यति धेरै होइन, अहिले त एउटा हतियारको धारमा, धारी र हतियारको धारमा जीवन हिँडिरहेको छ। कति बेला छु कति बेला छैन, अहिले म बाँचिरहेको छु कति बेला मर्छु त्यो नै फिक्स छैन होइन। यस्तो जमाना छ, यस्तो समाज छ होइन, आफ्नो यो बाँच्छु या मर्छुको भरै छैन। भनेपछि यो बेलामा त हामीले भोलिको लागि साँच्ने होइन नि त, भोलि खुसी हुँला भनेर भोलिको लागि खुसी साँच्ने होइन नि त, खुसी त अहिले हुने हो होइन। सो त्यसैले म भन्न चाहन्छु, यो बुढेसकालको लागि योगा ध्यान प्राणायाम गर्ने समय छुट्याउनुभन्दा तपाईँ अहिले जस्तो हुनुहुन्छ केही समय काम गर्नुहुन्छ भने it's okay fine, केही समय आधा घन्टा, 1 घन्टा, 1.5 घन्टा जति सकिन्छ त्यति चाहिँ फुर्सदिलो समय मिल्छ भने just spend some time with yourself होइन। मान्छेलाई कति धेरै भन्ने कुराहरू हुन्छ कि बेचैन छटपटी पागल हुन्छ, अनि मान्छे कोसँग जान्छ कोसँग जान्छ, के कुरा गर्छ कोसँग जान्छ, यताउता होइन कुराहरू सेयर गर्छ, भोलि त्यही कुराहरू समस्या बनिदिन्छ कि होइन। जसलाई कुरा सुनायो उसैले नै ब्ल्याकमेल गरिदिन्छ कि भोलि उल्टो तनाव आउँछ। त्यही भएर सो यहाँ त्यस्तो कोही पनि व्यक्ति छैन जसलाई चाहिँ हामीले कुराहरू सेयर गरौँ, त्यो आफै हो कि। So talk to yourself.
केही समय चाहिँ आफैसँग कुरा गरौँ, आफैसँग बोलौँ कि होइन, आफैलाई सुनौँ, एकछिन शान्त रहौँ। यहाँ एउटा सङ्गीत बजिरहेछ, लब डब लब डब, त्यो सङ्गीतलाई सुनौँ। यहाँ आफैभित्र नृत्य चलिरहेछ, त्यसलाई हेरौँ होइन। जे जे पाउनुपर्ने छ, जहाँ जहाँ पुग्नुपर्ने छ, त्यो यहीँ छ, कतै छैन, सब चिज यहीँ छ। एकछिन शान्त मौन धैर्य हुँदै एकछिन आफैलाई हेर्ने हो कि वास्तवमा त यो कला सबैलाई सिकाउन जरुरी छ र सबैले सिक्न जरुरी छ भन्ने जस्तो लागेर चाहिँ मैले यो भिडियो बनाएको। सो अब यो विषयमा मैले यति नै भने, होप तपाईँहरूलाई मन पर्यो होला। यदि मन पर्यो भने लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब र अरूलाई फाइदा हुन्छ जस्तो लाग्छ भने सेयर गरिदिनु होला भन्न चाहन्छु। सो त्यसैले कुनै पनि कुराहरू होइन भोलिको लागि नसाचौँ, भोलि यो भएपछि खुसी होला, भोलि त्यो भएपछि खुसी होला, होइन भोलि यस्तो भएपछि खुसी होला, भोलि उस्तो भएपछि खुसी होला भनेर खुसी नसाचौँ होइन। हिजो तपाईँ त्यो भएको भए खुसी होला भन्नुभएको थियो, आज त्यो छ, त्यो भएर पनि खुसी हुनुहुन्न, त्यही भएर भोलि त्यो भएर पनि खुसी हुनेवाला छैन। त्यही भएर खुसी हुने कला हो कि खुसी भन्ने चाहिँ केही हुनु र नहुनुमा भन्दा पनि खुसी हुने एउटा कला हो कि। एउटा मान्छे कोही देख्नु भएको छ, कोही मान्छे एउटा सामान्य मान्छे एउटा हुन्छ नि झुपडीमै रमाइरहेको हुन्छ, कोही चाहिँ मलमा नै एकदम रोइरहेको हुन्छ, तनाव हुन्छ, डिप्रेस हुन्छ, एनजिएस हुन्छ। तर कोही कोही मान्छे एउटा रोडमा हिँड्ने मान्छे पनि खुब कहिलेकाहीँ प्रसन्न देखिन्छ कि आनन्दित देखिन्छ होइन। उसँग केही छैन कि गुमाउनुको लागि, अनि उसँग डर के को भयो? तर जति जति मान्छे धनी भयो त्यति त्यति कुराहरू हुन्छन् त, ल मसँग यो गाडी छ, यो कार छ, यो मान्छे छ, त्यो मान्छे छ, सबतिरबाट टेन्सन आइरहेछ, कतै त्यो गुम्ने हो कि। जोसँग केही छँदै छैन उसको गुम्ने के डर, मसँग गुमाउनलाई केही छैन भने सो डर कहाँबाट आयो? So there is no fear, त्यो डर भएन। तर डर त जति सबैसँग जे छ, जे जे पक्र्नु भएको छ त्यसको डर हुन्छ, कतै यो छुट्ने हो कि, कतै यो घर जाने हो कि, कतै यो गाडी जाने हो कि, तनाव त धेरै आउँछ। सो यो खुसी, प्रसन्न, आनन्द हुने भनेको एउटा कला हो। यो केही हुनु नहुनुमा सम्बन्धित छैन। केही हुनुले हल्का सुख सुविधा देला, तर त्यसले खुसी दिन्छ भन्ने कुनै ग्यारेन्टी छैन। खुसी भन्ने एउटा कला हो कि खुसी हुन सिक्ने एउटा कला हो। जीवन भनेको एउटा कला हो, यो सिक्ने कुरा हो कि यो कुनै चिज यो भयो भने त्यो भयो भने म्याथ साइन्स फर्मुला लगाउने कुरा होइन। यो होइन कि तपाईँ आज म्याथ सिक्नुहोस्, भोलि फर्मुला लगाएर ट्याक्क खुसी हुन सिकुला। खुसीको कुनै एउटा फर्मुला छैन। यदि फर्मुला हुन्थ्यो भने त सब साइन्टिस्ट, म्याथमेटिसियन सबै ह्याप्पी एकदम इन्लाइटेन हुन्थे, तर छ त त्यस्तो छैन। जो मान्छे जति साइन्टिस्ट छ, जति म्याथमेटिसियन छ, त्यति विक्षिप्त छ, त्यति पागल छ होइन। एकछिन हेर्नुहोस् त, वैज्ञानिक जस्तो पागल कोही हुन्छ त? हुँदैन। उसले आफूलाई समेत दाउ लगाएर अनेक कुराहरू खोज गरिरहेको छ होइन। सो त्यसैले खुसी हुने कुरा आजै सिकौँ, अहिले सिकौँ। योगा, ध्यान जे गर्नु छ, हरेक कुरा जे सिक्नु छ, जे भोग्नु छ, आजै भोगौँ, आजै सिकौँ। हुन त यत्रो 20, 25, 30, 35, 40 उमेरमा आइसकेपछि तपाईँ हामीहरूले धेरै कुराहरू फेस गरिसकेका छौँ। लाइफले हामीलाई धेरै कुराहरू सिकाइसकेको छ र अझै जे जे कुराहरू सिक्नु छ, जे जे कुराहरू भोग्नु छ, जे जे कुराहरू महसुस गर्नु छ, जति दुःख आनन्द महसुस गर्नु छ, त्यो यही समयमा होइन, हरेक दुःखप्रति, हरेक खुसीप्रति आभारी रहँदै यो अस्तित्वलाई धन्यवाद दिँदै सब कुराहरू स्वीकारौँ भन्न चाहन्छु। सो आज बाँचौँ, भोलिको लागि नसोचौँ भन्दै आजको भिडियो यति गरेँ मैले। अर्को भिडियोमा हामी चाँडै भेट्नेछौँ। See you in the next video. Take care, be happy, be healthy. Om Shanti.